जब उसले पाप गर्छ अनि त्यो घडी चाहिँ परिवार चाहिने के को लागि? प्रार्थनाको लागि, उसलाई उत्साहको लागि, किनभने पापमा परिकन नमरोस् भन्नको लागि। शैतानको काम त त्यही पापमा दबाइकन, त्यही अन्धकारको शक्तिले उसलाई पूर्ण रूपमा रद्द गरिकन नाश गर्नु चाहिँ शैतानको योजना हो नि त। अनि हामी परिवारमा प्रेम हुँदै गर्दा, अनुग्रह हुँदै गर्दा चाहिँ शैतानले जित्न पाउँदैन। हो, एउटा छोराले गल्ती गर्यो, एउटा छोरीले गल्ती गर्यो, एउटा भाइले, एउटा आमाले, एउटा बुवाले गल्ती गर्यो। मेरो प्रिय मित्र, त्यो घडी तपाईँ यदि ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ प्रेमले त्यो कुरालाई पक्रिनुहुन्छ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मेरो निम्ति भनिकन दिनुभएको छ, अनि यो समयको लागि हामी हाम्रो परमेश्वरलाई धेरै नै धन्यवाद दिनेछौँ। साँच्चै नै हाम्रो परमेश्वर अनुग्रही हुनुहुन्छ र उहाँको अनुग्रहले तपाईँ अनि मलाई घेर्नु भएको छ। त्यसकारण आजको दिनसम्म हामी हरेक कुरामा सुरक्षित, हरेक कुरामा आशित र हरेक कुरामा शान्तमय जीवन जिउन पाएका छौँ। अनि यो चाहिँ परमप्रभुको अनुग्रह हो। अनि आजको दिनमा हामी हाम्रो परिवारलाई प्रभुमा कसरी हुर्काउने भन्ने विषयलाई हामी थोरै गरिकन हेर्नेछौँ। हुन त युट्युबमा यस्तो प्रकारको भिडियोहरू धेरै नै पाउनुहुन्छ अनि धेरै अग्रज गुरुबाहरूले यो विषयमा बोल्नुभएको पनि हामी धेरै पाउँदछौँ। तर आजको दिनमा तपाईँको जीवनको निम्ति एउटा मुख्य पाटो हुन सक्छ कि हाम्रो यो परिस्थितिमा, यो व्यस्त जीवनमा हामी कसरी आफ्नो परिवारलाई प्रभुमा हुर्काउन सक्छौँ। किनभने संसारको अहिलेको यो 21औं शताब्दी 2024 को समय चाहिँ यति धेरै व्यस्तता अनि यति धेरै चारैतिरबाटको एक प्रकारको प्रेसरले घेर्दै गर्दा हामी कसरी आफ्नो परिवारलाई ध्यान दिने अथवा हाम्रो परिवारलाई कसरी प्रभुमा हुर्काउने भन्ने विषयलाई आजको दिनमा विशेष गरिकन याद गर्नेछौँ। मेरो प्रिय मित्र, यो एउटा चुनौती हो, किनभने हामी संसारलाई हेर्छौँ अथवा आफ्नो बिजनेसको पाटोलाई हेर्छौँ, व्यावसायिक कुरालाई हेर्छौँ अथवा हाम्रो भौतिक जीवनलाई हेर्छौँ अनि परिवारलाई कतिपल्ट चुकी पठाउँछौँ भने कतिपल्ट परिवारलाई हेर्छौँ, यता हाम्रो अर्को व्यवहारिक पाटोहरू बिग्रिँदै गरेको हुन्छ। अनि आजको दिन तपाईहरुको बीचमा एउटा शक्तिशाली कुरालाई म बोल्न जाँदैछु। यो परमेश्वरको वचन हो अनि जसले तपाईको जीवनलाई साँच्चै नै परिवर्तन गर्न सक्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, जब तपाई आफ्नो परिवारलाई प्रभुमा हुर्काउन चाहनुहुन्छ अनि प्रभुसँग बढाउन चाहनुहुन्छ, अब हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा, हामीले केलाई प्राथमिकता दिने, भौतिक कुरालाई या परिवारलाई? अनि आजको दिन चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण कुरा। मेरो तपाईहरुप्रति एउटा प्रश्न छ, वास्तवमा हाम्रो निम्ति प्राथमिकता के हुनुपर्छ होला? तपाईलाई के लाग्छ? कमेन्टमा लेख्नुहोला, परिवार या भौतिक कुराहरू। अनि मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्र अनुसार हामीलाई सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा, परिवारलाई परमेश्वरमा प्राथमिकतामा राख्नु चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। जबसम्म हामी भौतिक कुरालाई प्राथमिकता दिन्छौँ भने त्यसले तपाईँ र मेरो परिवार भताभुङ्ग तुल्याउँदछ। आज धेरैवटा परिवार भत्किनुको कारण के त भन्दा नि त्यहाँनिर परिवारको महत्त्वभन्दा भौतिक कुराको महत्त्व बढी भएको कारणले गर्दा हो। यसको अर्थ यो होइन हामीलाई भौतिक कुरा चाहिँदैन, हामी परिवारमा भौतिक कुरा बिना नै हामी जिउन सक्छौँ भन्नु होइन। मेरो प्रिय मित्र, यसको अर्थ चाहिँ यो हो, यदि हामी परिवारमा छौँ, परिवार बनाउँदैछौँ भनेदेखि चाहिँ हामी त्यो भौतिक कुरा के को लागि? अनि तपाईसँग धेरै रुपियाँ पैसा छ, तपाईसँग धेरै प्रकारको मान इज्जत र सम्मानका कुराहरू छ, तपाईसँग सबै कुरा जोडिएको छ, तर यदि तपाईँको परिवार तपाईसँग भएन भने के त्यसले तपाईँलाई खुसी तुल्याउँछ र? किनभने हामी छोरा मानिसहरू, यही प्रभुका जनहरू, बाबुहरू अनि एउटा दाजुभाइ अथवा दाजुहरूले, भाइहरूले एउटा सोच्नुपर्ने महत्त्वपूर्ण कुरा, हाम्रो मेहनत भनेको चाहिँ परिवारको निम्ति हो। जे गरे तापनि, जहाँ गए तापनि, जसो गरे तापनि। आज धेरैजना दाजुभाइहरू खाडी मुलुकमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, विभिन्न प्रदेशको यात्रामा हुनुहुन्छ। कारण के त भन्दा आफ्नो परिवारलाई सुरक्षा गर्नको लागि, आफ्नो परिवारको पालन पोषण गर्नको लागि हो। अनि हाम्रो व्यक्तिगत जीवनले पनि देखाउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परिवार रहेछ, भौतिक कुरा होइन। तर यसको अर्थ यो पनि होइन भौतिक पाटोलाई छोडिदिनु त, किनभने यही भौतिक पाटो नहुँदै गर्दा धेरैपल्ट परिवार बिग्रेको पनि हामीले देखेका छौँ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, पहिलो प्राथमिकता परमेश्वरमा परिवारलाई राख्नुहोस्। किनभने जब तपाईँ यसरी जिउनुहुन्छ भनेदेखि तपाईँको जीवनको शान्ति, तपाईँको जीवनको आनन्द अनि तपाईँको जीवनको खुसी चाहिँ कहिले पनि खोसिँदैन। बाइबल धर्मशास्त्रमा यहोशूको पुस्तक 24 अध्याय जसको 15 पदमा तपाईँ जानुभयो भने यहाँनिर यसरी लेखेको छ, तर यदि प्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज।
कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशमा एमोरीहरूका देवता, तर म र मेरो घरानाले प्रभुकै सेवा गर्नेछौँ। आमेन। परमप्रभुको यो वचन जब यहोशूले इजरायलीहरूलाई सम्झाउँदै गर्दा, इजरायलीहरूको बीचमा घोषणा गर्दै गर्दा, प्रतिज्ञा गर्दै गर्दा, हे मेरो मानिसहरू, हे मेरो इजरायलीहरू, तिमीहरू अब के गर्छौ म जान्दिनँ। कि तिमीहरू परमेश्वरको सेवा गर्छौ कि तिमीहरूले छोडेर आएका ती युफ्रेटिस नदी पारी पुज्दै गरेका देवताहरूको सेवा गर्छौ? तर तिमीहरू जे गर, तिमीहरूलाई जस्तो इच्छा लाग्छ त्यस्तै गर, तर म अनि मेरो घराना चाहिँ परमप्रभुकै सेवा गर्छ भनिकन यहाँनिर यहोशूले बोल्नु भएको छ। अनि आजको दिन एउटा महत्त्वपूर्ण निर्णय हो मेरो प्रिय मित्र। तपाईँको घरानाले के बोल्ने, तपाईँले के बोल्ने, तपाईँको परिवारको निम्ति तपाईँको घोषणा के हो, तपाईँ के भन्नुहुन्छ? हे मेरो प्रिय मित्रहरू, हे मेरो परिवारका जनहरू, परमेश्वरको उपस्थितिमा तपाईँ खडा हुँदै गर्दा तपाईँले याद गर्नुपर्ने कुरा, मैले याद गर्नुपर्ने कुरा, म अनि मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्छ। के तपाईँ यो कुरालाई घोषणा गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने तपाईँ असल हुनुहुन्छ, तर तपाईँले सक्नु भएन भने यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा प्रभुसँगको तपाईँको सम्बन्धमा, प्रभुसँगको तपाईँको घनिष्ठतामा तपाईँ र मैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, हाम्रो जिआई, हाम्रो परिस्थितिमा हाम्रो महत्त्वपूर्ण, हाम्रो प्राथमिकता चाहिँ के त? हाम्रो परिवार हुनु खाँचो छ। जबसम्म तपाईँ प्रभुमा परिवारलाई हुर्काउन चाहनुहुन्छ र तपाईँको निम्ति पहिलो प्राथमिकतामा परिवार रहँदैन भने प्रभुमा कहिले पनि हुर्किँदैन। आज संसारमा धेरैजना व्यक्तिहरूको जीवनीलाई हामीले देखेका छौँ नि, बुवा आमाले छोराछोरीको निम्ति धेरै धन थुपारिदिनुहुन्छ अनि बुवा आमा विदेशमा बस्नुहुन्छ। यसको अर्थ मैले तपाईँलाई घोची भनेर नसोच्नु होला मेरो प्रिय मित्र। मैले एउटा उदाहरणलाई लिँदै गरेको है, जब छोराछोरीको निम्ति सबै खाँचोहरू बाबुआमाले पुरा गर्नुहुन्छ अनि त्यही छोराछोरीको निम्ति भनिकन बाबुआमा चाहिँ विदेशको भूमिमा यति बिघ्न रगत पसिना चुहाइरहनु भएको हुन्छ अनि त्यो छोराछोरीहरू चाहिँ यहाँनिर ड्रग्समा, व्यभिचारमा, अनैतिक जीवनमा, अनैतिक स्वभावमा जिउँदै गरेको हुन्छ। जब पछि परिवार अनि छोराछोरी आमा बुवा एक ठाउँमा भेट हुन्छ नि, त्यो छोराछोरीले आमा बुवालाई त्यति महत्त्व दिँदैन, किनभने जुन घडी जुन सानो अवस्थामा माया, प्रेम, वास्ता, फिक्री, ममता चाहिने बेला थियो, त्यो बेलामा परिवार एक पल एकसाथमा भएन। अनि त्यसपछि जब ती मानिसहरू एक प्रकारको छुट्टै परिवेशमा हुर्किँदै गरेको हुन्छ, परिवारविहीन परिस्थितिमा हुर्किँदै गरेको हुन्छ, अनि एकपल्ट फेरि परिवार एक ठाउँमा भेला हुँदै गर्दा त्यो परिवारको महत्त्व नै रहँदैन। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ र मेरो जीवनको निम्ति पहिलो प्राथमिकता परिवार हुनुपर्छ। जब तपाईँ परिवारलाई पहिलो प्राथमिकता दिन थाल्नुहुन्छ, त्यसपछि तपाईँ परिवारलाई प्रभुमा हुर्काउन सक्नुहुन्छ। दोस्रो कुरा, परिवारलाई प्रभुमा हुर्काउनको निम्ति प्रेम अनि अनुग्रहको वातावरण सिर्जना गर्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि परिवारमा प्रेम छैन, परिवारमा अनुग्रह छैन भनेदेखि चाहिँ त्यो परिवार प्रभुमा हुर्किन सक्दैन। मेरो प्रिय मित्र, प्रभुको भय त्यो परिवारमा आउन सक्दैन। तपाईँको जीवनमा, तपाईँको परिवारमा अथवा तपाईँको मण्डलीमा तपाईँहरू पनि परिवारलाई प्रभुमा हुर्काउन चाहनुहुन्छ भने पहिलो कुरा प्रेमलाई अनि दोस्रो कुरा अनुग्रहलाई स्थान दिनुहोस्। किन प्रेमले चाहिँ सबै कुरा ढाक्छ भन्छ। तपाईँलाई बाइबलले याद गर्नुभयो भने प्रेमले नि सबै कुरामा दया गर्छ, प्रेमले डाहा गर्दैन, प्रेमले सेखी गर्दैन भन्ने कुरा हामी देख्न पाउँछौँ। जसलाई तपाईँले पहिलो कोरिन्थी 13 अध्याय जसको 4 देखि 7 सम्म गएर हेर्नुभयो भने चाहिँ यो महत्त्वपूर्ण कुरा, यसलाई नोट गर्नुहोस् अनि आफ्नो परिवारमा यसलाई प्रयोग गर्नुहोस्। पहिलो कोरिन्थी 13 अध्याय जसको 4 देखि 7, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन न सेखी गर्छ, प्रेम हठी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नो कुराको जिद्दी गर्दैन न झर्को नै मान्छ, खराबीको हिसाब राख्दैन, प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ अनि सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। आमेन। साँच्चै वास्तवमा भन्ने हो भने चाहिँ परिवारलाई प्रभुमा हुर्काउने यति माध्यम भयो भने परिवार जहिले पनि प्रभुमा हुर्किन्छ। त्यो परिवारले प्रभुको आशिषलाई, प्रभुको अनुग्रह र प्रभुको दयालाई भेट्दछ। अनि आजको दिनमा तपाईँको परिवारलाई तपाईँ प्रभुमा हुर्काउन चाहँदै हुनुहुन्छ, तर के तपाईँको परिवारमा तपाईँले प्रेमलाई स्थापना गर्नुभएको छ? तपाईँको परिवारमा के तपाईँले दयालाई स्थापना गर्नुभएको छ? किन त भन्दा नि जब प्रेम बढेर आउँछ, प्रेमले डाहा गर्दैन। पहिलो कुरा, आज भाइ भाइ बिचमा फुट छ किन? आज एउटा बहिनी अनि अर्को बहिनीको बिचमा फुट छ किन? किनभने प्रेमले चाहिँ डाहा गर्नु नहुने, डाहा छ भने त्यही प्रेम छैन मेरो प्रिय मित्र। एउटा भाइ र अर्को भाइको बिचमा चाहिँ त्यहाँ रुपियाँ पैसाको निम्ति लिएर अनि त्यहाँ सम्पत्तिको निम्ति लिएर कत्रो ठुलो लडाइँ चल्दै गरेको छ। अनि मेरो प्रिय मित्र, त्यो चाहिँ प्रेम हराएको कुरा हो। अनि जहाँ प्रेम हुँदैन नि मेरो प्रिय मित्र, त्यहाँ चाहिँ डाहा हुन्छ, त्यहाँ सेखी हुन्छ, त्यहाँ घमण्ड हुन्छ, त्यहाँ हट हुन्छ, त्यहाँ जिद्दीपनहरू हुन्छ, अनि त्यहाँ चाहिँ खराबीको हिसाब राखिन्छ। तर जहाँ प्रेम हुन्छ त्यहाँनिर खराबीको हिसाब हुँदैन, खराबी राख्दैन। हो, गल्ती गरेको छ, गलत भएको छ, अप्ठ्यारो भएको छ, परिस्थिति बिग्रेको छ। मेरो प्रिय मित्र, परिस्थिति कसको बिग्रिँदैन र? सबैको बिग्रिन्छ नि। तर बिग्रेको परिस्थितिमा के तपाईँ यो भन्न सक्नुहुन्छ, म मेरो परिवारलाई उठाउँछु, म मेरो परिवारलाई सहनशीलतामा, म मेरो परिवारलाई समृद्धिमा, म मेरो परिवारलाई शान्तिमा वृद्धि गर्छु भन्ने कुरा के तपाईँ राख्न सक्नुहुन्छ? छोराछोरीले गल्ती गर्दै गर्दा के तपाईँ त्यो छोराछोरीको गल्तीलाई प्रेमद्वारा ढाकछोप गरेर परमेश्वरको अनुग्रहद्वारा वृद्धि गर्न सक्नुहुन्छ? यसको अर्थ यो होइन तपाईँले उसलाई उक्साउनुहोस्, है पाप गर्नलाई उक्साउनुहोस् भन्न खोजेको होइन। किनभने जब एउटा छोराले गल्ती गर्छ, एउटा छोरीले गल्ती गर्छ, उसलाई सजाय दिने त संसार हुन्छ नि। संसारका हरेक मानिसले उसलाई घृणा गर्छ, संसारको हरेक मानिसले खुच्यौँ परेछ भन्छ, यसको ठिक्क भयो, है यस्तो फुइँ लगाउँथ्यो, यस्तो भयो भन्छ। अनि आज परिवारले पनि त्यस्तो गर्दै गर्दा त्यो कसरी टुक्रिन्छ होला मेरो प्रिय मित्र? अनि यही घडी त चाहिने हो परिवार। यही सुख हुँदा, शान्ति हुँदा, समृद्धि हुँदा, सबै कुरा असल हुँदा त किन परिवार चाहियो र? संसारले पनि त उसलाई माया गर्छ, संसारले पनि त उसलाई वास्ता गरिरहेकै हुन्छ। तर जब खाँचोमा हुन्छ, जब समस्यामा हुन्छ, जब दुर्बलतामा हुन्छ, जब उसले पाप गर्छ, अनि त्यो घडी चाहिँ परिवार चाहिने के को लागि? प्रार्थनाको लागि, उसलाई उत्साहको लागि। किनभने पापमा परिकन नमरोस् भन्नको लागि। शैतानको काम त त्यही पापमा दबाइकन, त्यही अन्धकारको शक्तिले उसलाई पूर्ण रूपमा रद्द गरिकन नाश गर्नु चाहिँ शैतानको योजना हो नि त। अनि हामी परिवारमा प्रेम हुँदै गर्दा, अनुग्रह हुँदै गर्दा चाहिँ शैतानले जित्न पाउँदैन। हो, एउटा छोराले गल्ती गर्यो, एउटा छोरीले गल्ती गर्यो, एउटा भाइले, एउटा आमाले, एउटा बुवाले गल्ती गर्यो, मेरो प्रिय मित्र, त्यो घडी तपाईँ यदि ख्रिस्टमा हुनुहुन्छ भने तपाईँ प्रेमले त्यो कुरालाई पक्रिनुहुन्छ। अनि अनुग्रहले चाहिँ के गर्छ? तपाईँ र मेरो पापलाई ख्रिस्टको अनुग्रहले के गर्यो? क्षमा गरिदियो नि त। तपाईँ र मेरो पापलाई याद गर्ने भने के क्षमा योग्यको पाप हो? मैले गरेको गल्ती, तपाईँले गरेको गल्ती क्षमा योग्यको पाप हो? किनभने तपाईँले गरेको गल्ती तपाईँलाई थाहा छ, मैले गरेको गल्ती मलाई थाहा छ। हामी संसारमा जन्मेका हरेक मानिसले यति ठुलो ठुलो गल्तीहरू गरेका छौँ, तर के परमेश्वरको अनुग्रह त्यसै आएको होइन र? तपाईँ र मैले कर्म गऱ्यौँ, तपाईँ र मैले त्यसको निम्ति मूल्य चुकायौँ, त्यसको निम्ति तपाईँ र मैले केही कुरा दियौँ, दिन सक्दैनौँ मेरो प्रिय मित्र। तरै पनि त बाइबल धर्मशास्त्रले भन्छ, म पापी छँदै ख्रिस्ट मेरो निम्ति मर्नुभयो, तपाईँ पापी छँदै ख्रिस्ट तपाईँको निम्ति मर्नुभयो भनेदेखि आजको दिनमा किन हामीहरू परिवारलाई हामीले प्रेम अनि अनुग्रहमा नहुर्काउने? मेरो प्रिय मित्र, तपाईँ आफ्नो परिवारलाई प्रभुमा हुर्काउन चाहनुहुन्छ भने दोस्रो कुरा तपाईँले प्रेम अनि अनुग्रहलाई आफ्नो जीवनमा खडा गर्नुहोस्। पहिलो कुरा परिवारलाई प्राथमिकता दिनुहोस्, दोस्रो कुरा परिवारलाई प्रेम र अनुग्रहमा हुर्काउनुहोस्, अनि त्यसले तपाईँको जीवनलाई प्रभुमा एकदमै आशिषमय तुल्याउँछ। तेस्रो कुरा, बालबालिकाहरूलाई प्रभुको शिक्षामा हुर्काउन थाल्नुहोस्, परमेश्वरको व्यवस्थाको ज्ञान दिन थाल्नुहोस्। भन्नुको अर्थ तपाईँ बाबु अथवा आमा हुनुहुन्छ भने तपाईँको छोराछोरीलाई बाइबलबाट सिकाउन थाल्नुहोस्, तपाईँ आफै पनि बाइबलबाट सिक्न थाल्नुहोस्, किनभने यसले चाहिँ परिवारलाई प्रभुमा हुर्काउने काम गर्छ। मेरो प्रिय मित्र, धेरैपल्ट हामीले हाम्रो जीवनमा हाम्रो परिवारको सबै खाँचोहरूलाई पुरा गर्छौँ। उसको खेल्ने कुरा, उसको पढ्ने कुरा, उसको लगाउने कुरा, उसको खाने कुराको लागि हामी एकदमै धेरै वास्ता गर्छौँ। तर के हामीले उसको आत्माको हेरचाह गर्दैछौँ? के हामीलाई उसको आत्मालाई प्रभुको वचन खुवाएर प्रभुको राज्यमा वृद्धि गर्दैछौँ? यदि छैनौँ भनेदेखि त्यसले समस्या ल्याउँछ। अनि आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु। हितोपदेशको पुस्तक 22 अध्यायको 6 पदमा परमप्रभु यसरी लेख्नुहुन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म पनि ऊ त्यसबाट तर्किएर जाँदैन। हेर्नुहोस् मेरो प्रिय मित्र, यो परमप्रभुको वचन हो। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ भनेर बाइबलले भन्छ। किन त भन्दा वृद्ध अवस्थासम्म पनि त्यो बाटोबाट ऊ तर्केर जाँदैन भन्छ। अनि आजको दिन तपाईँले अनि मैले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो छोराछोरीलाई हिँड्नुपर्ने बाटोमा चाहिँ तालिम दिनुपर्ने रहेछ, उसलाई प्रभुको शिक्षा दिनुपर्ने रहेछ। तिमीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यहाँ जानुहुन्छ, यहाँ जानु हुँदैन, यो खानुहुन्छ, यो खानु हुँदैन, यो बोल्नुहुन्छ, यो बोल्नु हुँदैन, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन। यो शिक्षा हो भने यसलाई तपाईँलाई मैले दिनुपर्ने रहेछ। त्यसकारण मेरो प्रिय मित्र, यदि हामीले अब शिक्षा मात्रै दिएर त भएन, छोराछोरीलाई मात्र बताएर त भएन, छोराछोरीलाई जाँड रक्सी खानु हुँदैन, कुलतमा लाग्नु हुँदैन, विभिन्न प्रकारको अनैतिक काम गर्नु हुँदैन भनेर मात्रै त भएन, त्यही अनुसारको त तपाईँ र मैले पनि जिउनु पर्यो। अनि त्यसको लागि चाहिँ आफूले आफैलाई नै प्रभुको राज्यमा राख्दै अग्रसर, तपाईँ एउटा लिडर हुनुहुन्छ, तपाईँ एउटा गोठालो हुनुहुन्छ, तपाईँले चाहिँ त्यो एउटा नमुनाको जीवन देखाएर आफ्नो परिवारलाई प्रभुमा हुर्काउनु पर्ने हुन्छ। त्यसकारण यदि तपाईँ प्रभुमा आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई हुर्काउन चाहनुहुन्छ भने तपाईँ चाहिँ नमुना बन्नु खाँचो छ। र चौथो कुरा, नियमित रूपमा परिवारमा एकसाथ बस्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, सङ्गतिको जीवन जिउन सुरु गर्नुहोस्। यसले तपाईँको परिवारलाई परमेश्वरमा हुर्किनको लागि, परमेश्वरको महिमा र परमेश्वरको अनुग्रह प्राप्त गर्नको लागि तपाईँलाई एकदमै धेरै आशिष गर्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवन यो परिस्थितिलाई प्रभुको हातमा राख्दै प्रभुको आफ्नो परिवारलाई प्रभुमा वृद्धि गर्नको निम्ति हामीले गर्नुपर्ने कुरा नियमित रूपमा प्रार्थना अनि आराधनाको सेवा सुरु गर्नुपर्छ। कहाँ? परिवारमा। हो, हामी मण्डलीमा गर्छौँ, हामी एक अर्कासँग बसेर यो कुराहरूलाई गर्छौँ, हामी अर्को परिवारसँग गएर बसेर आराधना गर्छौँ, तर के हामीले आफ्नै परिवारमा यो आराधना गर्दैछौँ कि छैनौँ? आफूले आफूलाई विचार गरौँ, किनभने यो चाहिँ परिवार प्रभुमा हुर्किने एउटा मुख्य बाटो हो मेरो प्रिय मित्र। अनि यसलाई आफ्नो जीवनमा तयार गर्नुहोस्। किन त भन्दा मत्तीको पुस्तक 18 अध्याय जसको 20ले भन्छ, किनकि 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुनेछु भनिकन प्रभु बोल्नुहुन्छ। जब तपाईँको श्रीमान श्रीमती, छोरा छोरी, आमा बुबा है, तपाईँ सबैजना परिवारहरू एक ठाउँमा बस्नुहुन्छ र प्रभुको आराधना गर्नुहुन्छ, बाइबलले भन्छ 2 कि 3 जना जहाँ मेरो नाउँमा भेला हुन्छ म त्यो ठाउँमा आफ्नो उपस्थिति जनाउँछु। अनि जहाँ प्रभुको उपस्थिति हुन्छ त्यो परिवार त साँच्चै नै समृद्ध हुन्छ, त्यो परिवार साँच्चै नै के भन्छ एउटा आशिषित परिवार हुन्छ, त्यो परिवारले साँच्चै नै प्रभुको अनुग्रह र कृपालाई पाएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँको परिवार, तपाईँ आफ्नो परिवारलाई प्रभुमा हुर्काउन चाहँदै हुनुहुन्छ भनेदेखि सेवा आराधनालाई अनि प्रार्थना सङ्गतिलाई आफ्नो परिवारमा सुरु गर्न थाल्नुहोस्। यसले पनि तपाईँको जीवनलाई साँच्चै नै वृद्धि गर्न थाल्छ भने पाँचौँ कुरा चाहिँ उदाहरणीय जीवन जिउन सुरु गर्नुहोस्। तपाईँ परिवारको अग्रज हुनुहुन्छ, अगुवा हुनुहुन्छ, म आफै एउटा लिडर हुँ, परिवारको पनि एउटा लिडर हुँ, मण्डलीको पनि एउटा लिडर हुने, मैले एउटा उदाहरणीय जीवन जिउनुपर्छ। तपाईँले पनि यसरी नै उदाहरणीय जीवन जिउनुपर्छ। आज नेपालमा धेरैवटा मण्डलीमा समस्या छ, धेरैवटा परिवारमा समस्या छ। किन? किनभने उदाहरणीय जीवन नभएको कारण। अहिलेको नयाँ जवान पुस्ताहरूले प्रभुको बाटोहरूलाई छोड्दै जाँदैछन्। किन? किनभने गएका अग्रज गुरुजनहरूले उदाहरणीय जीवन जिउन सकेनन् अथवा मण्डलीका अग्रज व्यक्तिहरूले उदाहरणीय जीवन जिउन सकेनन् अनि उनीहरूले पनि आफ्नो जीवनलाई पुरा लथालिङ्ग पारेका हामी देख्न पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, यो विषयमा हामी अर्कोचोटि हेर्नेछौँ, तर आजको दिनमा हामीले एउटा कुरालाई हेरौँ कि उदाहरणीय जीवन जिउन सुरु गर्नुहोस्। आफ्नो परिवारलाई प्रभुमा हुर्काउने हो भने पहिलो कुरा तपाईँ परिवारमा प्रभुमा हुर्किनुपर्छ, जसलाई हामी पहिलो पत्रुस 5 अध्याय जसको 3 पदमा गएर हेर्न सक्छौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूको जिम्मामा रहेकाहरू माथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर जिउ भनेर बाइबलले हामीलाई सिकाउनुहुन्छ। अनि आज हामीलाई जे जिम्मा दिएको छ त्यसमा चाहिँ अधिकार गरेर भने तैँले यसै गर्नुपर्छ, तैँले उसै गर्नुपर्छ, गरेनस् भने म त्यो र यो गर्छु भनेर होइन रहेछ। तर हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ हामी उदाहरणीय बनेर है, त्यो कुरा चाहिँ आफूले गरेर, तिमीले प्रेम गर्नुपर्छ भने तपाईँ र मैले प्रेम गरेर देखाउनु पर्यो। हामीले कसैलाई दिन सिक्नुपर्छ भने नि हामीले दिएर सिकाउनु पर्यो। हामीले चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने हो भनेदेखि हामी आफूले प्रार्थना गरेर सिकाउनु पर्यो। हामीले बाइबल अध्ययन गर्नुपर्छ भनेर सिकाउने हो भने आफूले पनि बाइबल अध्ययन गर्नु पर्यो। अनि जब यी कुराहरू गर्छौँ, यसले चाहिँ तपाईँ र मेरो परिवारलाई प्रभुमा बढाउने काम गर्छ। यसले एउटा तपाईँको जीवन देखेर तपाईँको छोराछोरी, तपाईँको श्रीमान श्रीमती, तपाईँको आमा बुवा प्रभुमा अझै मजासँग हुर्किनको लागि प्रभुले सहायता गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, उदाहरणीय जीवन जिउनु पनि मुख्य एउटा बाटो हो। अनि छैठौँ कष्टमा चाहिँ हामीले हेर्नेछौँ, छैठौँ बाटोमा चाहिँ कष्टको बेलामा पनि परमेश्वरमा विश्वास राख्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस् र त्यसै अनुसार जिउनलाई सुरु गर्नुहोस्। यसले पनि तपाईँको परिवारलाई प्रभुमा हुर्काउनको निम्ति एकदमै विशेष भूमिका खेल्दछ। किन त भन्दा हामी हरेकको परिवारमा कष्ट आउँछ, अनि जब कष्टको घडी आउँछ त्यो बेलामा तपाईँ के गर्नुहुन्छ, दसतिर भौतारिनुहुन्छ भने तपाईँको छोराछोरी, तपाईँको परिवारले पनि त्यही नै सिक्छ। तर जब कष्टको घडी आउँछ अनि तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ अनि प्रभुसँग तपाईँ प्रार्थनामा घनिष्ठ हुनुहुन्छ भने आफ्नो छोराछोरीले पनि, परिवारले पनि त्यही सिक्छ, ए कष्टको घडीमा चाहिँ हामी प्रभुसँग जानुपर्ने रहेछ, किनभने प्रभुले मात्रै हामीलाई स्वतन्त्रता दिनुहुन्छ भन्ने कुरा ती छोराछोरीले पनि सिक्छन्। त्यसकारण आफ्नो परिवारलाई प्रभुमा हुर्काउनको निम्ति तपाईँले पनि कष्टको घडीमा चाहिँ अथवा दुःखको घडीमा, समस्याको घडीमा चाहिँ प्रभुसँग जानलाई सिक्नुपर्ने हुन्छ, जसलाई हामी रोमीको पुस्तक 8 अध्यायको 28 पदमा हामी यसरी लेखेको छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुनेछ। आमेन। साँच्चै नै यो वचन चाहिँ तपाईँ अनि मेरो लागि हो। जसलाई परमेश्वरले प्रेम गर्नुभएको छ, जसलाई परमेश्वरले बोलावट दिनुभएको छ, उसको निम्ति चाहिँ कुनै पनि कुरो कुभलो हुँदैन, उसको निम्ति कुनै पनि कुरा खराब हुँदैन। ती सबै कुराले भलाइ उत्पन्न गर्छ, आशिष उत्पन्न गर्छ अनि प्रभुको महिमालाई ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्र, हामी हाम्रो परिवारलाई प्रभुमा हुर्काउन चाहन्छौँ भने, हामी हाम्रो परिवारलाई प्रभुमा वृद्धि गर्न चाहन्छौँ भनेदेखि यी बुँदाहरूलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्न सक्नुहुन्छ। र सातौँ बुँदा, परिवारलाई सेवामा संलग्न गराउनुहोस्। तपाईँ सानो नानी बाबु हुनुहुन्छ सन्डे क्लासमा, जवान हुनुहुन्छ जवान सङ्गतिमा, दिदीबहिनी हुनुहुन्छ दिदीबहिनी सङ्गतिमा, दाजुभाइ हुनुहुन्छ दाजुभाइ सङ्गतिमा, आमा बुवा हुनुहुन्छ आमा बुवा सङ्गतिमा र घरेलु सङ्गतिहरूमा पनि तपाईँले यसलाई इन्गेज गराइरहनु भयो भने यसले पनि तपाईँको परिवारलाई प्रभुमा हुर्किनको निम्ति, प्रभुमा बढ्नको निम्ति साह्रै नै आशिषमय तुल्याउँछ। किन त भन्दा गलातीको पुस्तक 5 अध्यायको 13 पदले हामीलाई यसरी भन्छ, भाइ हो तिमीहरूलाई स्वतन्त्रताका निम्ति बोलाइएको हो। केवल त्यस स्वतन्त्रतालाई पाप स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमी एक अर्काको सेवक बन भनिकन लेखेको छ। भन्नुको अर्थ हाम्रो परिवार चाहिँ एक सङ्गठन भइकन एउटा सबै कुरामा लागिकन प्रभुको राज्यमा बढ्नु चाहिँ असल कुरा हुन्छ। कहीँनिर आशिषमय काम हुँदैछ त्यहाँ मैले गएर सेवा गर्नुपर्ने, कुनै पनि ठाउँमा चाहिँ एउटा अब भनौँ समाजमा सरसफाइको काम हुँदैछ त्यो ठाउँमा तपाईँको परिवार जाने, घरेलु सङ्गति आराधना सेवाहरू हुँदैछ त्यो ठाउँमा तपाईँले आफूले आफूलाई संलग्न गराउने, यसले पनि तपाईँको परिवार चाहिँ प्रभुमा हुर्किनको निम्ति तपाईँलाई साह्रै नै आशिषमय हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा हामीले सातवटा बुँदाहरूलाई हेऱ्यौँ जसले तपाईँ र मेरो परिवारलाई प्रभुमा जोड्न सक्छ, प्रभुमा हुर्किन सक्छ। पहिलो कुरा, तपाईँले पहिलो प्राथमिकता आफ्नो परिवारलाई दिनुहोस्। दोस्रो कुरा, आफ्नो परिवारलाई परमेश्वरको प्रेम र अनुग्रहमा हुर्काउनको निम्ति त्यो वातावरण तयार गर्नुहोस्। तेस्रो कुरा, तपाईँले आफ्नो बालबालिकाहरूलाई प्रभुको शिक्षा दिन सुरु गर्नुहोस् र आफै पनि त्यही अनुसार जिउनुहोस्। चौथो कुरा, नियमित रूपमा परिवारमा प्रार्थना र सङ्गतिको वातावरणलाई सुरु गर्नुहोस्। अनि पाँचौँ कुरा, तपाईँ आफै नै एउटा उदाहरणीय जीवन जिएर देखाउनुहोस्। भनेदेखि छैठौँ कुरा चाहिँ कष्टको बेलामा परमेश्वरमा भरोसा गरिकन उहाँमा खडा रहन सिकाउनुहोस्। र सातौँ कुरा, परिवारलाई हरेक सेवा कुरामा सेवकाईको भागहरूमा संलग्न गराउनुहोस्। यसले तपाईँको परिवार साँच्चै नै समृद्ध, शक्तिशाली र प्रभुको महिमामा जानेछ। परिवार प्रभुमा हुर्किनु भनेको केवल नियम मात्र सिकाउनु होइन, चर्च जानुपर्छ, आउनुपर्छ, यो खानु हुँदैन, यो खानुहुन्छ भन्ने मात्र होइन, तर प्रभुमा हुर्किनु भनेको चाहिँ परमेश्वरको अनुग्रहमा, परमेश्वरको प्रेममा अनि परमेश्वरको दयामा तपाईँको परिवारलाई राख्नु पनि हो। र जब तपाईँको परिवार यी सबै कुरामा जिउन थाल्छ, तपाईँको परिवारमा प्रार्थना हुन्छ, सेवा सङ्गति हुन्छ, आत्मिकी भेटघाट हुन्छ र अरू मानिसहरूले पनि तपाईँको परिवारलाई देखिकन परमेश्वरको महिमा अनि आराधना गर्न सुरु गर्छन्। किन त भन्दा जुन परिवार प्रभुमा बढेको हुन्छ त्यो परिवार समृद्ध, त्यो परिवार आशिषमय र त्यो परिवारमा परमेश्वरको ठुलो अनुग्रह छाएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यी विषयहरूमा उत्साह दिन चाहन्छु। आफ्नो परिवारलाई प्रभुमा हुर्काउनुहोस्। अनि यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने भौतिक कुरा एक दिन टलिकन जान्छ, तर तपाईँको परिवार त सधैँभरि तपाईँसँगै रहनेछ। तपाईँ पछि यो संसारबाट बिदा हुँदै गर्दा पनि तपाईँले आफ्नो सम्पूर्ण हिस्सा चाहिँ आफ्नो परिवारलाई छोडेर जाने हो। त्यसकारण आफ्नो परिवार प्रभुमा हुर्किनु भयो भने तपाईँले जे जति कुरा आफ्नो परिवारलाई जिम्मा दिनुभएको छ त्यो असल प्रकारले दर पिँढी बढ्दै जानेछ र आशिषित हुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको ठुलो अनुग्रहले हामीलाई भर्नुभयो, आशिष गर्नुभयो, हाम्रो सबै दुर्बलता र बन्धनहरूलाई रद्द गरिदिनु भयो, शैतानको योजनालाई पूर्ण रूपमा नाश गर्नुभयो अनि पवित्र आत्माको शान्ति, पवित्र आत्माको भरिपुरी र पवित्र आत्माको चङ्गाई दिनुभयो। यी सबै कुराको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हामी हाम्रो परिवारलाई तपाईँमा हुर्काउन चाहन्छौँ अनि जसको लागि हामीलाई नयाँ शिक्षा दिनुभएको छ, आशिषमय शिक्षा दिनुभएको छ, त्यसको लागि म धन्यवाद दिन्छु। सुन्ने हरेकको जीवनमा तपाईँले आशिष गर्नुहोस् र उहाँहरूलाई पनि तपाईँले समृद्ध, शक्तिशाली र पवित्र तुल्याउनुहोस् र यी सबैद्वारा प्रभु तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। हामीलाई आशिष गर्नुभयो, हाम्रो सबै बन्धन र दुष्टको अधिकारलाई रद्द गरिदिनु भयो। यी सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु। यसबाट प्रभु तपाईँको आदर, महिमा अनि प्रशंसा भएको होस्। यतिका समयसम्म हामीलाई सहायता गर्नुभयो, तपाईँ परमप्रभुको ठुलो अनुग्रह दिनुहोस् र हाम्रो परिवारलाई तपाईँको प्रेम र अनुग्रहमा वृद्धि गर्दै तपाईँको महिमामा खडा गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसकारण हाम्रो परिवार साँच्चै नै प्रभुको अनुग्रहमा अनि प्रभुको उपस्थितिमा हुर्कनेछ अनि प्रभुमा यति धेरै आशिषमय हुनेछ कि त्यसलाई देखिकन संसारका मानिसहरूले पनि तपाईँ र मेरो परिवारलाई, परिवारको एउटा महिमालाई देख्नेछन् र प्रभुसँग जोडिनलाई उहाँलाई पनि सहायता मिल्नेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, यसले तपाईँको हृदयलाई छोएको छ भने यसलाई एक लाइक अनि एक कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, ताकि जसको जीवनमा खाँचो छ त्यो व्यक्तिले यसलाई पाउन सकोस् र त्यो व्यक्ति पनि उत्साहित हुँदै प्रभुको राज्यमा बढ्नलाई परमेश्वरले सहायता गर्नुभएको होस्। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र साथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको अनुग्रहले तपाईँलाई भर्नुभएको होस् र तपाईँको जीवनमा प्रभुको प्रशस्त मात्राको आशिषले तपाईँ आशिषित हुनुभएको होस्।